The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। आज हामी आशापुरेश्वर महादेव मन्दिरको दर्शन गर्न आइपुगेका छौँ र यहाँका मूल पुजारी ध्रुव अधिकारीजीसँग पनि संवाद गर्नेछौँ र यो स्थान एउटा सिद्ध स्थान रहेको कुरा हामीलाई जानकारी हुन आयो। जसरी मनोकामना मन्दिर मनको कामना पुरा हुने भएको कारणले मनोकामना भए जस्तै यहाँ पनि आशा पुरा हुने, चाहना पुरा हुने, इच्छा पुरा हुने भएको कारणले आशापुरेश्वर महादेव हुन पुगेको रहेछ। आउनुहोस्, यहाँका पुजारी, मूल पुजारी ध्रुवजीसँग कुरा गरौँ। कार्यक्रममा स्वागत छ महाराजजी, नमस्कार।
हजुर नमस्कार,
पहिलो कुरो त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले लामो समयदेखि मलाई निरन्तर सम्झाइरहनु भएको थियो, आज आउने अवसर मिल्यो। तपाईँले मलाई बोलाउनु भयो, साँच्चै आभारी छु, धन्यवाद।
धन्यवाद हजुरलाई पनि, स्वधर्म टेलिभिजनलाई पनि।
अनि अब आशापुरेश्वर भनेर नाम सुन्ने बित्तिकै नै मान्छेलाई पुरा कुरा त थाहा भइहाल्यो नै, आशा पुरा हुन्छ भन्ने कुरा।
हजुर,
तर त्यति मात्र नभइकन दर्शकवृन्द, उहाँ ध्रुव महाराजजी चाहिँ विभिन्न नेपालका साधु सन्तहरूसँग निरन्तर सत्सङ्गमा रहने र आफूले पनि आफ्नो पुत्रलाई पनि संस्कृत भाषाकै सेवामा लगाउनु भएको र जहाँ जहाँ साधु सन्तहरू हुनुहुन्छ साधु सन्तहरू भेट्नुभएको, तसर्थ धेरै साधु सन्तहरूसँग भेटेका अनुभवहरू उहाँसँग पनि छन्। तसर्थ पनि हामी यो संवादलाई त्यसतर्फ पनि लैजानेछौँ। पहिलो कुरा त यहाँको पुजारी हुन आइपुग्नु भयो, यहाँको चाहिँ महन्त हुन आइपुग्नु भयो र हजुर यहाँ आइसकेपछि यहाँ सबै उज्यालो भएको कुरा चाहिँ सबैले भन्नुहुन्छ। मतलब यहाँ तपाईँ आइसकेपछि धेरै विकास पनि भयो र साधु सन्तहरू साधकहरू पनि यहाँ आउनुभयो भन्ने कुरा छ। हजुर चाहिँ यहाँ कसरी आइपुग्नु भयो, त्यहीँबाट सुरु गरौँ होला।
म चाहिँ अब मेरो नाम ध्रुव अधिकारी। म चाहिँ अब यो यसरी पुजारी होइन्छ, यो अध्यात्म क्षेत्रमा अब यति गहिरेर लागिन्छ भन्ने त अब त्यो सपनामा पनि थिएन।
किन पहिलो कुरा हजुरले पुजारी भइन्छ भन्ने कुरा भनिरहँदा कुनै पनि मन्दिरका पुजारीहरू साधक हुँदैनन् अधिकांशतः। पूजा गर्ने एउटा जस त्यो एउटा कर्मको रूपमा त्यसलाई चाहिँ आफ्नो जीवनयापन गर्ने एउटा बहानाको रूपमा प्रयोग गर्ने, साधना चाहिँ प्राय पुजारीहरूसँग जोडिएको देखेको छैन मैले। त्यो निकै कम हुन्छन् जो चाहिँ साधना पनि गर्छन्, साधुहरूको सङ्गत पनि गर्छन् र अनि चाहिँ काम पनि गर्छन् मन्दिरको।
हजुर हजुर हजुर।
हजुर
मेरो चाहिँ कस्तो भने म पहिला सुरुमा बाल्यकालदेखि नै, अलिकति छोटो म भन्छु, बाल्यकालदेखि नै अब हाम्रो घरमा चाहिँ बुवा आमा अब भाइ बहिनी हामी चाहिँ शाकाहारी पहिलो प्रथम।
हजुर
बुवा चाहिँ हाम्रो कृष्णलाई मान्नुहुन्थ्यो र प्लस कर्मकाण्ड गर्नुहुन्थ्यो, तर कर्म पुरा गरेर गर्ने, जस्तो के भन्नुहुन्थ्यो भने सकिन्छ भने एउटा घरमा मात्रै गर्ने त्यो खालको सिद्धान्त। र आफ्नै ठुलबुवाहरू अब सानो बुवाहरूको घरमा जाँदा पनि आफै पकाएर खाने हुनुहुन्थ्यो। अब बुवाले चाहिँ अब के गरे होला यस्तो, अब भगवान् मानेपछि त भइहाल्छ नि, अब यत्रो दुःख किन गर्नु पर्यो, दिनभरि काम गऱ्यो फेरि घरमा आएर नि आफै पकाएर खाने, हामीले छोएको नि खानुहुन्न थियो एउटा। अनि त्यो चाहिँ पछि हामीले धेरै पछि बुझ्यौँ, यो उहाँले चाहिँ के गर्नुभएको छ भने स्वयं पाक्य खाने अब त्यो सङ्कल्प गर्नुभएको छ। जस्तो इन्डियामा जाँदा पनि 12,000 पारायणमा उहाँले यहाँबाट 2 पाथी जति सातु लिएर जानुभएको थियो, लगभग 2-3 महिना फिर्तै ल्याउनु भएको थियो, त्यही मात्रै खाएर, अन्य त्यो माने खानेकुराहरू अरू नखाएको, त्यही खाएर पाठ मात्रै गर्ने भगवान् श्रीकृष्णको गर्नुहुन्थ्यो।
हो।
म चाहिँ अब पहिला सुरुमा अब यस्तै सामाजिक कामहरू गर्थेँ, अब विभिन्न कामहरू गर्थेँ। पछिल्लो चरणमा आएर लगभग कति सालतिर भने 68 69 लगभगमा म जङ्गम मठमा पुजारी भएर गएँ।
जङ्गम मठ कहाँ हो त्यो चाहिँ?
हजुर, त्यो हाम्रो भक्तपुरको हाम्रो
जङ्गम भनेको यो जङ्गम थर भएका जुन दीपक जङ्गम, भरत जङ्गमहरू हुनुहुन्छ, त्यस्तै जङ्गम।
यस्तो रहेछ यो। हजुर, भरत जङ्गमहरूकै मेन कुलपूजा भन्छ अथवा त्यहाँको 10वटा मन्दिरहरू छ त्यसमा पूजा गर्ने भनेर हाम्रो बच्चुराम जङ्गम आशा त्यो डोलेश्वर मन्दिरको चाहिँ पुजारी हुनुहुन्थ्यो, मूल पुजारी।
हजुर हो हो।
उहाँ मार्फत चाहिँ म उहाँ गएँ, उहाँ पूजा गरेँ 2-3 वर्ष जति। अनि म त्यहाँ सन्चो भएन, अब मेरो शरीरको उपचार गर्नलाई म अब डक्टरहरूले पनि सकेन, अब इन्डियामा चाहिँ राम्रो राम्रो बाबाहरू हुन्छ भनेर इन्डिया जाने तर्खरमा थिएँ। अनि उहाँले नि हुन्छ नि त अब भन्नुभयो। अनि त्यहाँबाट म बिदाबारी भएँ।
अनि हस्पिटलबाट नभएर अब बाबाहरूले चाहिँ सन्चो गराउँछन् कि भनेर।
हजुर हजुर अँ। अनि त्यसपछि मैले अनि त्यही बच्चु दाइले नै, बच्चु जङ्गम गुरुले नै यस्तो छ अब एकचोटि जाऊ न त त्यहाँ बैरीखालमा हुन्छ कि भेट भन्नुभयो एउटा मातालाई।
ठिक।
अब त्यहाँ गएको, खासै मैले चाहिँ सक्दिनँ तपाईँको, अब हस्पिटलले चाहिँ गर्दैन, एकदम राम्रो साधु र राम्रो वैदिक तान्त्रिकहरू भयो भने चाहिँ तपाईँलाई ठिक गर्न सक्लान् भन्ने भयो। अनि खोज्दै जाँदा खोज्दै जाँदा एकजना कामारू कामाख्याबाट को चाहिँ हाम्रो गुरुजी भेट भयो। उहाँ चाहिँ लगभग उहाँले चाहिँ नाम चाहिँ बताउनु भएन मलाई, तिमीले जे भनेर भने पनि हुन्छ मलाई सम्बोधनमा भन्नुभयो। उहाँ चाहिँ लगभग 43-44 वर्ष उमेर हुनुहुन्थ्यो। उहाँले चाहिँ जे खाए पनि एक हामीले दिएको एउटा चिज खाने, अनि त्यसैमा त्यो दिनलाई चाहिँ उहाँको पूर्ण भयो। अनि भोलिपल्ट फेरि खाने गर्नु हुँदो रहेछ, हामीलाई त थाहा भएन, थोरै दिउँ। अनि बेलुका फेरि दिँदाखेरि अब म लिन्न भोलि लिन्छु भन्नुभयो उहाँले चाहिँ। अनि त्यो खै के के क्रिया गरिदिनु भयो। त्यसपछि मलाई त त्यो छ्याक्न छोडिदियो क्या, त्यो बेहोस भएर हलेर मान्छे बिम्तिन्छ नि त्यस्तो, त्यो शरीरबाट त्यो केही चिजहरू उहाँले हटाइदिइसकेपछि अनि मलाई फेरि के भन्नुभयो भने अब आशापुरीमा पुजारी छैन, आशापुरीमा जाऊ भन्नुभयो बच्चु गुरुले नै। अनि उहाँले मलाई चाहिँ अब त्यति मन चाहिँ थिएन, नाइ पनि भनेको थिइनँ, अब हुन्छ हुन्छ भनिरहेको थिएँ। अब आशापुरी जस्तो ठाउँमा हामीले गएर के गर्ने, अब कसरी गर्ने, कस्तो गर्ने भन्ने मनमा अलि डर भइरहेको थियो मलाई। अनि कराकराई गर्नुभयो। अनि एक दिन हामी आयौँ, हेऱ्यौँ, यसो हेरेँ, अब उयो पनि बनेको थिएन, यस्तो थिएन। अनि ल ठिक छ, एक महिना चाहिँ म गरिदिन्छु भनेर म आएँ।
गरिदिन्छु। अँ।
अनि त्यसपछि म घरमा 2-3 दिन 2-3 दिन जानेपछि यहीँ पार्टीमै सुतेको। अब जेसुकै होस् एक महिना भगवान्को लागि आएको हो, प्रभु अब मलाई केही चाहिँदैन, मेरो शरीर चाहिँ स्वस्थ होस् भनेरै आएको म खास। अब इन्डिया जानलाई नि 40-50 हजार लाग्ने रे, पैसा थिएन मसँग।
हो हो।
अब यसो बुझेँ आशा पुरा हुन्छ भनेपछि सबैभन्दा ठुलो त धन सम्पत्ति भन्दा पनि अब मेरो शरीर शुद्ध भयो भने त, शरीर स्वस्थ भयो भने त मैले काम गरेर खान सक्छु भन्ने हिसाबले अनि भगवान्लाई मैले अब जति हुन्छ, अब मेरो त्यति अलिअलि ऋण पनि थियो, अब त्यो सहकारीमा कसरी तिर्ने भन्ने भइरहेको थियो।
अँ।
अनि यहाँ मैले पूजा गर्दै गएँ। अब भक्तजनहरूले अलिअलि दिनुभयो, समितिले पनि त्यतिखेर 20-50 हजार रुपियाँ त्यतिखेर चाहिँ दिनुभयो। त्यो गरेर मलाई सहयोग पनि भयो, तिरियो। अनि त्यसपछि म एक वर्ष चाहिँ के गरेँ भने भगवान्कै नाममा अब सधैँ बाहिर बसेर त हुँदैन, रेगुलर एकदमै ऊर्जाका साथ 3 बजे उठ्ने, हिँडेर यहीँ आउने 12 किलोमिटर, अनि फेरि बेलुका आरती गर्ने कटुन्जेबाट, अनि फेरि यहाँबाट हिँडेर कटुन्जे जाने 12 किलोमिटर, दिनमा 24 किलोमिटर मैले हिँड्थेँ।
कुन ठाउँदेखि? अँ अँ अँ।
अनि त्यसपछि अब भक्तहरूसँग सम्पर्क हुँदै गयो, मनोकामनाहरू पनि उनीहरूको पुग्दै गयो। फोन थियो मसँग, फोन गर्थेँ ल यति बजे भन्ने, अनि मलाई एकदम गाह्रो भयो। अनि त्यसपछि मैले एउटा सानो स्प्लेन्डर मोटरसाइकल लिएर आउने जाने आउने जाने गरेर अनि पछि त्यसलाई फेरि बेचेर अहिले सुपर स्प्लेन्डर साइनहरू यस्तो चढ्छु। त्यसो गरेर अनि अहिले चाहिँ मलाई एकदमै यहाँको ऊर्जाहरू
अनि एक महिनामा के भयो हजुरको शरीर स्वस्थ भयो?
मेरो स्वस्थ भयो
त्यो बताउनु नि त। अनि एक महिनासम्म रेगुलर तपाईँ चाहिँ 24 किलोमिटर हिँड्ने पनि गर्नुभयो, त्यही गर्दा गर्दै बाइक किन्नुभयो।
हिँड्ने गरेँ। मलाई हजुर, मलाई समस्या के थियो भने केही खाए पनि नअडिने।
अँ।
मैले भ्यालीको लगभग सबै हस्पिटल देखेँ, पाइप मात्रै लगभग 3-4 चोटि राखेँ एक महिना, लगभग 2-3 महिनाभित्र। त्यति गर्दा पनि एकदम ठिक छ। अनि त्यसपछि गएर अनि त्यो कामाख्याको गुरुले चाहिँ भगवान् शिवजीकै आराधना गर्नु तपाईँलाई ठिक हुन्छ, उहाँको शक्ति ऊर्जा पनि छ, माँ भगवती कालीको पनि आशीर्वाद कृपा छ, तपाईँले गर्नुहोस् अनि आफ्नो आराध्य इष्टदेवलाई मानेर उहाँहरूलाई गर्दा पनि खुसी हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यो भएपछि म एकदम खुसीका साथ उहाँको सेवा मैले जस्तो जाने जस्तो सक्छु त्यो प्रकारले मैले गरिरहेको छु।
अनि शरीर स्वस्थ भयो, शरीर स्वस्थ भइसकेपछि निरन्तर यहीँ नै बस्ने मन भयो, अनि यहीँ नै यहीँको यहीँ हुनुहुन्छ।
हजुर हजुर यहीँको यहीँ इन्डिया जाने भनेको थियो, इन्डिया पनि गइनँ म। हजुर
तर त्यसपछि चाहिँ जानुभयो होला अरू समयमा आरामले
इन्डिया म यहाँबाट जाने मौकै पाइएन यहाँ बसेपछि।
है।
कतिचोटि जान खोज्यो त्यो सम्भव भएन। योपालि जाने भनेको फेरि अर्को पुजारी भाइको बुवा बित्नुभयो, योपालि नै रोकियो। मैले अब एउटा मलाई चाहिँ सबैभन्दा पहिल्यैदेखि मनपर्ने जप साधना, मेरो एउटा लामो जप साधना छ, त्यसको पूर्णावती गर्न चाहिँ म इन्डिया जाने भनिरहेको छु। अझै अब हजुरको 3-4 लाख मन्त्रहरू जप्न बाँकी नै छ। अहिले पनि म दैनिकै 3 बजे उठ्छु अनि 3:30 बजेभित्रमा मैले नुहाइधुवाइ सबै सक्छु। 3:30 बजे आधी घन्टा मैले प्राणायामहरू अब यो गर्छु, आनापान सती ध्यानको। अनि त्यस पछाडि गएर मैले 4 बजे म एउटा दीप सल्काउँछु अनि आधी घन्टा त्यो मन्त्र साधना लगभग एक एक माला भए पनि सक्छु। त्यसपछि यहाँ आएर अनि फुर्सदको समयमा दिनभरि यहीँ जपै गरेर बस्छु। भक्तहरू आउनुभयो भने पूजा गरिदिने, नभएदेखि जप गर्ने बस्ने।
त्यही त हजुरको जपमाला हातमा लिएर हिँडिरहनु भएको थियो।
त्यो अहिले चाहिँ राखिदिएको थिएँ। मेरो एउटा रुद्राक्षको एउटा तुलसीको छ, त्यो दुईवटा माला चाहिँ मैले मिलाएँ।
हजुर दीक्षित पनि हुनुहुन्छ?
म दीक्षित छु हजुर।
कहाँबाट कोसँगबाट दीक्षित हुनुहुन्छ?
मेरो चाहिँ अब एउटा त गायत्री गुरु दीक्षित भइहाल्यो।
हो
त्यसपछि मैले शिव चाहिँ अब स्वयं भगवान् शिवजीले दिनुभएको मन्त्र त हामीले भन्न मिल्दैन, त्यो एउटा भइहाल्यो, उहाँ नै गुरु भइहाल्नुहुन्छ।
हजुर।
अनि मेरो ब्रह्मज्ञान गुरु चाहिँ टलकिशोर महाराज हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
ए हजुर।
अनि एकजना चाहिँ अब यो हाम्रो पशुपतिको एकजना सिद्ध हुनुहुन्थ्यो, उहाँले देवी मन्त्र चाहिँ उहाँले दिनुभएको थियो।
भट्ट? ए उहाँ अहिले नै हुनुहुन्छ?
उहाँ हिमालको गुफामा हुनुहुन्छ, केदारनाथको गुफाहरू लगायत नेपालको हिमाली भेगहरूमा बस्नुहुन्छ। उहाँ चाहिँ 80-85 वर्ष हुनुहुन्छ उमेरले, तर त्यस्तो देखिनुहुन्न। फोन नम्बर मोबाइल बोक्नुहुन्न, आएको बेला भेट्नुहुन्छ, उहाँ कापीमा लेख्नुहुन्छ अनि फोन गर्नुहुन्छ, त्यसरी भेट्छु मैले। साधु सन्तको बारेमा चाहिँ यसरी भेट्छु। अनि मैले चाहिँ यो स्वधर्म टेलिभिजनबाट पनि धेरै साधु सन्त सम्भव भएको साधु सन्तलाई त्यो माध्यमबाट के छ त हो त भनेर मैले भेट्छु। थाहा पनि हुन्छ कति लेभलसम्मको साधु सन्त हो भनेर।
भनेपछि साधना चलिरहेको छ र भगवानको सेवा चलिरहेको छ।
हजुर हजुर हजुर
त्यसरी नै जस जीवनमा हजुरको आफ्नो आध्यात्मिक यात्राबाट सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट छु म। एकचोटि कस्तो भयो भने मलाई त्यो अब हामीलाई त अब त्यो ऊर्जाहरू चाहिँ अब नकारात्मक ऊर्जा सकारात्मक ऊर्जाहरू हुन्छ। त्यो ऊर्जाले चाहिँ तपाईँलाई मलाई एकचोटि यही हालसालै असोज 25 गते चाहिँ यहीँनिर त्यो मलाई चाहिँ थाहा भइहाल्यो मलाई कसैले केही गर्दैछ भनेर। ठ्याक्क म चाहिँ तपाईँको लड्ने चाहिँ लडिनँ, म लड्छु भनेर ट्याक्क पलेटी मारेर ओम नमः शिवाय जप गर्दै अनि यहीँको स्थानीय एकजना हाम्रो अघि ऋषिको बारेमा भन्ने उहाँले चाहिँ अलि स्वास्थ्य सम्बन्धी काम गर्नुहुन्छ, प्रेसरहरू आदि दिइदिनुभयो, एकदम ठिक छ। अनि के भएको भन्ने कुरो त मलाई थाहा भयो। अनि त्यहाँबाट बिस्तारै 10-15 मिनट त्यहीँ बसेर अनि त्यहाँबाट बिस्तारै गएर त्यो मुख धोएर अनि त्यहाँ शिवजीको जल अभिषेक गरेपछि 3 घन्टापछि लगभग छोडिदियो मलाई।
हजुर जस्तो साधकलाई पनि कसैले समात्न आउने त्यस्तो हुन्छ है?
त्यो चेक गर्ने हुन्छ
चेक गर्न आउने?
हजुर। अब त्यो हुन्छ, त्योमा पुगेपछि थाहा हुन्छ होइन। त्यो चाहिँ कसो भने अब हुँदैन भनेर मान्छेले गर्छन् होइन, म चाहिँ पत्याउँदिनँ। त्यो जति पनि कुराहरू हुन्छ मन्त्र मन्त्रबाट हुन्छ।
ठिक। अब अलिकति यहाँको बारेमा बताइदिनुहोस्।
यो एउटा दिव्य मन्दिर, धेरै ऐतिहासिक मन्दिर रहेछ र सबभन्दा ठुलो कुरा आशा पुरा हुने रहेछ, त्यस्तो यो दिव्य मन्दिर छ यहाँ।
हजुर
यो मन्दिरको इतिहास कति पुरानो हो त्यो अलिक एकजना ऋषिको कुरा पनि जोडेर एकजनाले भन्नुभयो, त्यो पनि कति पौराणिक छ, कतिको त्यो पुराणमा उल्लेख भएको कुरो हो, अलिकति यहाँको चाहिँ ऐतिहासिकताको बारेमा बताउनुहोस् त।
हजुर। यो चाहिँ खासै के चाहिँ रहेछ यहाँ भने वास्तवमा अब यही हो भनेर चाहिँ छैन, भने मतलब कुनै उल्लेख छैन। मैले खोज अनुसन्धान गर्दाखेरि चाहिँ मैले के चाहिँ भेटाएँ भने नेपाल महात्मामा केही कुरा लेखिया छ।
त्यो आशापुरेश्वर भनेरै।
हजुर। अनि त्यसपछि गएर यहाँ यो यहाँको चाहिँ विशेष भनेको यो सिद्धभूमि, जस्तो जसले साधना गर्छ त्यो सिद्ध गर्ने ठाउँ।
ए
अब यो बाहिरी दृष्टिकोणले कर्मकाण्ड हिसाबले भौतिकवादी कोणबाट भौतिकताको हिसाबले कर्मकाण्ड भने पनि एउटा भौतिक नै हो। अध्यात्म भनेको त छुट्टै बाटो हुन्छ। यो कर्मकाण्डमा पनि अब अध्यात्मवादको पहिलो सिँढी हो, गर्नुपर्छ भनेर अब गर्ने। अब त्यो पूजापाठ परम्परा रीतिरिवाज संस्कृति भित्र परे यिनीहरू चाहिँ। अब यहाँ विशेष गरेर मैले 8 वर्षमा लाखौँ भक्त आयो होलान्, 100जनाभन्दा बढी सिद्ध पुरुषहरू आए।
हो है।
अब भेषधारीहरू त हजारौँ आए, सिधै इन्डियाका एकदम ठुल्ठुला। बरु हाम्रै यहाँ नेपालको मान्छेलाई जन्मेर आशापुरी छ भनेर थाहा छैन होला, तर उहाँहरूलाई चाहिँ अब ध्यान दृष्टिबाट पनि देखिन्छ, भगवान्ले पनि बोलाउनुहुन्छ स्वयं।
छ भने थाहा छैन। अब आजकै प्रसङ्ग बडा रमाइलो छ।
हजुर
आज म खासमा चाहिँ तुलसी महाराजजीसँग अन्तर्वार्ता गर्ने भनेर आएको थिएँ माथि।
हजुर हजुर
अब संयोग मैले हिजो उहाँलाई फोन गरेर नै भनेको छु कि म भोलि आउँदैछु महाराज भनेर, तर पनि उहाँ कन्फ्युज हुनुभएछ, जानुभएछ कतै।
हजुर हजुर हजुर
उहाँ पुगेर अनि त्यसपछि अब फर्किने बेलामा कसैले म आशापुरीसम्म जाने हो भनेर भनेको सुने मैले बाटोमा।
अँ
अनि अरे आशापुरी यहीँ हो भन्ने भयो।
अँ
हजुरसँग बार बार मेरो फोनमा कुरा भएको छ, आशापुरी मेरो दिमागमा छ, कहिले जाने होला भन्ने मलाई भइरहेको थियो।
हजुर हजुर हजुर
अनि आशापुरी यतै हो भन्ने भयो। अनि सोधेँ, यहाँबाट 3 किलोमिटर भन्नुभयो, त्यहाँ पार्टी के अरे
हजुर हजुर पाटी भन्ज्याङ।
पार्टी भन्ज्याङबाट।
हजुर
त्यसपछि अनि ल जान्छु नि त भन्ने ठ्याक्क भयो। अनि फोन गरेँ हजुरलाई। अब प्रभुले यसरी बोलाउनु भएको त भन्नु पऱ्यो नि होइन, नत्र भने चाहिँ कुनै योजना बिना म यहाँसम्म चाहिँ आउने हो सोच्थेँ कि सोच्दैन थिएँ।
हजुर हजुर हजुर।
प्रभुले बोलाउनु भयो।
अब यहाँ चाहिँ कस्तो भने यहाँ हजुरको मैले कस्तोसम्म भेटेको छु भने अब मसँग चाहिँ धेरै घन्टौँ घन्टा कुरा गर्ने भनेको यस्तो फुर्सदमा साधकहरू नै आउनुहुन्छ।
यसरी नै सिद्धहरूलाई पनि बोलाउनुहुन्छ।
मलाई पनि थाहा हुन्छ कुनै को मान्छे आउँदैछन् भनेर।
हो हो।
मलाई चाहिँ 1-2 घन्टा अगाडि नै त्यो अनुभूति हुन्छ त्यस्तो साधुहरू आउँदैछ भने। मैले यो अस्तिको बाबाजी, उहाँ अक्षय साहब सासी हुनुहुन्छ, बाबाजी आज साधु आउँदैछन्, हामी चाहिँ यहाँबाट जाँदैछौँ भनेको, ठिकै कोही बात नै भनेर मैले उनलाई लिएर गएँ। उनी हिन्दी र इङ्ग्लिस मात्रै बुझ्ने। अनि त्यसपछि मैले यहाँबाट उहाँलाई बगलामुखी पुऱ्याएर लिएर आएँ। आउँदाखेरि भन्दै नभन्दै उहाँ यहाँ आउनु भएको रहेछ। मैले सोधेँ, अनि उहाँहरूले नै भन्नुभयो हो भने मतलब हामीलाई पनि भगवान्ले अब गर्दा गर्दाखेरि चाहिँ भित्रैबाट प्रेरणा चाहिँ दिनुहुन्छ।
त्यो प्रेरणा दिनुहुन्छ।
कोही आउँदैछन् भने पनि नराम्रो हुँदैछ
मैले पनि फोन गर्दाखेरि हजुरले मेरो आज खुब याद आयो भन्नुभयो।
होइन। मैले हिजोदेखि याद गरेँ, फोन मैले गरेँ लागेन, अस्ति पनि गरेँ लागेन, आज चाहिँ पक्कै भक्तपुर आसपासै हुनुहुन्छ।
अँ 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 यत्तिकै हजुरलाई फिलिङ भयो है?
मलाई बिहान यो नित्य पूजामा ठ्याक्कै त्यो अरू मान्छेको हुनुपर्ने हो नि त खास, त्यो जल चढाइदियो पैसा छोड्या हुन्छ।
अँ
अनि मैले त्यो गोत्र पढ्दै गएर अरूको त्यो गरिसकेपछि आज सुभाषजीको त मैले अस्ति भिडियो नि हेरेको थिएँ, त्यस्तो हाम्रो क्रियायोगको चाहिँ गुरुसँग त्यहाँसम्म आउनुहुन्छ, यहाँ आउनुहुन्छ, भगवान्ले किन बोलाउनु भएन उहाँलाई चाहिँ यहाँ भन्ने मलाई मनमा लागिरहेको थियो। अब आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ भन्ने भइरहेको थियो दोहोरो के मनमा।
हो।
अनि ठ्याक्कै हजुरले त्यहाँ फोन गरेपछि म त्यो भित्र थिएँ, उठाएर अनि मैले फेरि काट्यो, फेरि गर्दाखेरि लागेन, फेरि हजुरले गर्नुभयो, त्यसरी भयो।
अँ।
यहाँ भनेको
अनि सिद्ध महात्माहरू त्यसरी चाहिँ नेपालबाट, नेपालका भन्दा बढी भारतबाट कहाँ कहाँबाट खोज्दै खोज्दै आइपुग्नुहुन्छ यहाँ।
भारतबाट पनि, भारतको नि आउनु भएको छ धेरै। अहिले हालसालै उनले नाम पनि भनेनन्, केही पनि भनेनन्, 23 वर्षको केटा उनी अहिले गुफामा छन् रे, त्यो गुरुजीलाई के भयो एकचोटि सोधेर आऊ भनेर एकजना मान्छे पठाउनु भएको रहेछ। अनि मलाई ठिक छ, दीक्षाहरू केही पाउनुभयो सपनामा भने, अब मैले त बोल्नु चाहिँ भएन, नाम मात्रै देखाइदिनु भयो, अब त्यसको त के अर्थ भयो र भने मैले त्यही म्यासेज उहाँलाई पठाइदिएँ। अब म साधनाबाट उठेपछि भेट्छु भन्नुभएको छ उहाँले। उहाँ पनि नेपालमा नै धेरै गोप्य रूपमा साधकहरू हुनुहुन्छ। यो भ्यालीको गोकर्णेश्वर, तारकेश्वर लगायतका माथि माथि जङ्गलमा हुनुहुन्छ अहिले पनि। फेरि उहाँहरू यहाँ आएर पूजा गरेर जाने हो। यहाँ भोलेनाथले जे भन्ने हो त्यही गर्ने हो, उहाँहरूले त्यही भन्नुहुन्छ। अब तपाईँको अस्ति एउटा धरानको सपनामै देखेर आएको रे भन्नु, सपनामा देखेर आएको अरे।
यो यहाँ यो मन्दिर।
अब त्यति टाढाबाट आएको, अब यो कभर उठाउनु नमिल्ने के गर्नु, अब बाध्यता, त्यही पनि मैले उयाएर ए यही शिला हो, अझ त्यो त सेतो देखिएको थियो भने अब रूप अनेक हुन्छ भने मैले, निलो हुन्छ भने। अब यहाँ त तपाईँको राजदरबारको सल्लाहकारहरू लगायतका सबै मान्छे धेरै प्रचलित पहिलादेखि। अब यो कुराहरू त्यस्तो कुराहरू यहाँ छन्। अनि यहाँ भाकल गरेर अब कतिपय मान्छेहरू विदेश गएको हुन्छन्, विदेशमा अब उहाँहरू बिरामी परेर अनि कोही चाहिँ कम्पनीहरू राम्रो हुन्छ, ल जाऊ तिमी नेपालमा गएर तिम्रो के छ त्यहाँ उपचार गर, डक्टरले नसकेर यहाँ पछि सम्झेर यहाँ पूजा गरेर गएर राम्रो भएको पनि छ। यहाँ अहिले 15 दिन अगाडि मात्रै एउटाजनाले लाखपति बाल्छु भन्नुभएको रहेछ, अनि सोह्र सरात पऱ्यो भनेर उहाँ जानुभएको छ। अनि उहाँ त बस टेक्न दिएन। अनि अस्ति यहाँ आएर हजुरको लाखपति बालेर उहाँ फेरि जानु। जस्तो कोही कुवेतबाट आउनुहुन्छ, कोही यहीँ गर्ने अमेरिकाबाट, कोही अब धेरै जस्तो यहाँ म कहाँ सम्पर्कमा रहनुहुने चाहिँ अमेरिका, अस्ट्रेलिया, जर्मनहरूको चाहिँ अब उहाँ निरन्तर लामो समय बस्नुहुन्छ। अनि पूजाको लागि पैसा छोड्ने, गोत्र नाम अथवा फोन गरेर भन्नुहुन्छ। त्यो तरिकाले पनि फेरि प्रभुले बुझ्नुहुन्छ। तर नेपाल आएको बेला चाहिँ आउनु पर्यो, त्यो भनिदिन्छु। उहाँहरूको धेरै भएको छ। मैले आज मात्रै
अनि मनोकामना पुरा नभएकाहरूले चाहिँ नेग्लेक्ट गर्दाखेरि पनि केही भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
अथवा मनोकामना पुरा भएर अब यो के हुन्छ र गर्नु पर्दैन भन्ने त्यस्तै मानौँ न, फेरि फर्काइदिएको। जस्तो अब बडुवामा तपाईँको चाहिँ बडुवा भएर आउँछु भने हुन्छन्, नआउनेहरूलाई त्यसमा चाहिँ अब विवादमा ल्याइदिने। अब कतिपय कुरा यहाँ भन्न नि मिल्दैन। अब त्यस्ता मान्छेहरू पनि अब यहाँ आएर पूजा गरेर अब त्यो भाकाहरू छन् निक्लेकाहरू, हालसाल ठुला ठुलाका ठुलै ठुला
देशका ठुला ठुला मान्छेहरू पनि त्यसको भयो, त्यसको मतलब चाहिँ देशका ठुला ठुला मान्छेहरू पनि यहाँ आउँछन्।
हालसालै अब चाहिँ भित्र बसेकाहरू पूजा गरेर बाहिर निक्लेका नि छन्।
बाबा
मसँग त नाम गोत्र सबै हुन्छ, हचुवा भन्ने कुरो हुन्न।
है।
अब अस्ति मात्रै पूजा गरेर गएँ, अब छुटेपछि आउँछु भने आइसक्यो, आउनु चाहिँ भएको छैन, आउनुहुन्छ होला। अब अस्ति हाम्रो सभासद हाम्रो स्वतन्त्रको उहाँहरू पनि आइरहनुहुन्छ, अब गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। मैले के भन्छु भने देशलाई बनाउनु पर्यो, राम्रो गर्नु पर्यो। अब तपाईँहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, एकछिन के अब यो बाटोको अवस्था, यहाँको जनताको अवस्था, यहाँको रोजगारीको अवस्था, 20,000 25,000 रुपियाँ 30,000 रुपियाँको लागि हामी चाहिँ साउदी अरब कतार जानु पर्दा त भन्ने बेला तपाईँको यहाँ हिन्दू धर्म चाहियो भन्ने, हिन्दू धर्म मात्रै चाहिएर भएन क्या, हिन्दू धर्मलाई जोगाउने मान्छे पनि त चाहियो नि। मैले चाहिँ यहाँ आउने भक्तहरूलाई त्यो भन्छु।
त्यही त, सनातन हिन्दू राष्ट्र चाहियो भनेर भनिरहेका छौँ, तर हरेक युवा चाहिँ मन्दिर होइन बाहिर गइरहेछ या यहीँ बसेकाहरू पनि कुलतमा फसिरहेका छन् होइन।
अब हिन्दू राष्ट्र चाहिँ चाहियो बाहिर फसिरहेछन्, त्यसले गर्दाखेरि अनि
त्यसले गर्दा हिन्दुत्व जोगाउनको लागि पनि त हिन्दूका खम्बाहरू हुनु पर्यो नि त।
अझ कुलतको कुरो आउँदा यहाँ तपाईँको मैले 8 वर्ष भयो, 8 वर्षको उसमा लगभग 100 जनाभन्दा बढीलाई त सुधार्दै, सडकमै सुत्ने,
हो है? ए
भाकल गरेर डर देखाएर के गरेर भएन।
हो
त्यसरी पनि धेरै राम्रो जीवन बिताइरहेछन् अहिले उनीहरू। अघि भर्खर पनि अघि एकजना अग्लो भाइ आइरहेको थियो नि मसँग कुरो गर्ने, ऊ पनि त्यस्तै थियो, परैबाट जय शम्भु भन्दै आएर बिचरा।
ए हो
अब त्यति भने मलाई पनि खुसी लाग्छ। अब हामीले शिव दीक्षा नले पनि कण्ठी नलाए पनि उनीहरूलाई सकिन्छ शाकाहारी बनाउँ, सकिन्न भने पनि कुलतबाट अलिकति माथि उठाउँ कुलतमा लागेकाहरूलाई। अब यसो नगर, गीता पढ, अब गणेश चालिसा पढ, शिव चालिसा पढ, अथवा देवी के गर्छौ, केमा आस्था छ त्यसमा पनि राम्रो गरियो भने पनि समाजमा राम्रो हुन्छ। सम्प्रदायगत हिसाबले जानुभन्दा पनि आफ्नो छँदैछ। अब हामी एउटा सामाजिक
अलिकति यो बताइदिनुहोस् न मलाई, नेपालमा अझ त्यो पनि यहाँ भारतबाट आउने सिद्धहरूको बारेमा अझै जान्न मन लाग्यो, किनभने काठमाडौँमा पनि पशुपतिनाथ भगवान्कै चरणमा पनि हरेक दिन, हरेक वर्ष कमसेकम हरेक दिन त्यहाँ 24 घन्टा 5 जना सिद्धहरूले पशुपतिनाथ छोड्नुहुन्न भन्ने कुरा छ।
छ हजुर,
त्यस्तै चाहिँ अब नेपालका अब यो मण्डलमा नै हजुरले भन्नुभयो कि विभिन्न सिद्धहरू र राम्रा साधकहरू चाहिँ यो काठमा पनि बसिरहनु भएको छ, साधना गरिरहनु भएको छ।
यहाँ आइपुग्छ छ।
त्यस्तै यहाँ पनि सिद्धहरू आउनुभयो, कस्ता सिद्धहरू देख्नुभयो, सिद्धहरूको स्वभाव कस्तो हुन्छ बताउनुहोस् न।
सिद्धहरू चाहिँ एकदमै शान्त, धैर्यवान, शीतलता, गाली गरे पनि हाँसिरहने,
है।
उनीहरूलाई गाली गरे पनि मतलब छैन, दिए पनि मतलब छैन, नदिए पनि मतलब छैन, ती चाहिँ सिद्ध। अब अलिकति वस्त्र दिएर अलिकति सम्मान पुगेन भने गाली गर्छन्, रिसाउँछन्, ती चाहिँ नामका मात्रै।
नामको मात्रै।
हामीले चिन्ने चाहिँ त्यसरी। उहाँहरू त हामीले दिएको पनि लिनुहुन्न,
सिद्धलाई चाहिँ केही चाहिएको छैन
चाहिएको छैन। अझ हामीमा केही कमजोरी छ भने यसो गर है बाबु भनेर सिकाएर जानुहुन्छ।
भनेर जानुहुन्छ।
एकजना भारतबाट आउनु भएको थियो सिद्ध,
हजुर।
मेरो कुरो त मेरो गाउँको समाजलाई पनि थाहा छैन, मलाई थाहा छ, उहाँलाई कसरी थाहा भयो त? जीवनमा कहिले पहिले नआएको मान्छे, भोलेनाथको ठुलो सेवा गर्न पाइएछ, यत्रो सिद्धिपीठ, यस्तो शक्तिपीठमा बस्न पाउनु भएको छ, म त भोलेनाथले बोलाएर आएको हो, अब कहिले बोलाउनुहुन्छ त्यहिले आउने हो भनेर जानुभयो अस्ति। लगभग हजुरको 1.5 महिना भयो होला। हजुरले के सोचिरहेछ मनमा त्यो पनि भन्न सक्ने। सुरुमा चाहिँ म पनि रिसाएँ, भित्र खोलेर हेर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्नुभयो, अनि हुँदैन हुँदैन भने, अनि पछि धेरै बेर गर्नुभयो, त्यहाँ पुरै भुइँमा सुतेर दण्डवत गर्नुभयो। मलाई पनि अब दर्शन गराइदिउँ गराइदिउँ मन लागेर अनि मैले खाली थियो, पानी परिरहेछ, भिजेरै पुरै दर्शन गरिरहनु भएको छ, अनि त्यो मुकुट निकालेर मलाई दर्शन गराइदिनु भयो, खुसी भएर जानुभयो। मलाई अर्कोचोटि आउँदा पनि यसै गरी जल चाहिँ चढाउनु दिनुहोस् है भनेर उहाँ जानुभयो। उहाँहरूले यस्तो ए दस्तरी बोकेर आउने होइन, जल ल्याउनुहुन्छ, बेलपत्र ल्याउनुहुन्छ, एउटा धुप अथवा दीप के छ त्यतिमै पनि परमात्मा त खुसी हुनुहुन्छ। हाम्रो एउटा श्रद्धा एउटा भाव त हो। अब धेरै चिज ल्याएर अब त्यो चढाएर मात्रै भगवान् खुसी भएन, बाहिर देखावटी, अब भित्र चाहिँ अब पुरै कालो छ, बाहिर मात्रै त्यो सफा भएर भएन। बाहिर बरु फोहोर होस् जेसुकै होस्, भित्र चाहिँ सफा हुनु पर्यो। अब जस्तो यहाँ भक्तहरूले भन्नुहुन्छ नि, तपाईँ रिसायो यताउति भन्नुहुन्छ, मलाई त्यो भगवान्लाई त्यो माथि परैबाट अक्षता फ्याँक्ने, पैसा फ्याँक्ने गऱ्यो भने चाहिँ असाध्यै रिस उठ्छ, अरू कुरोमा चाहिँ रिस उठ्दैन। हामी त्यहाँ बसेका छौँ, हातमा दिने, चरणमा राखिदिने, शिरमा फुल राखिदिने, यत्रो धाएर टाढाबाट कहाँ कहाँबाट आइसकेपछि त कमसेकम ढोकामा आएर त त्यो दर्शन त राम्रो गर्नु पऱ्यो नि, परैबाट यसरी फ्याँकिदिनुहुन्छ, त्यति गर्दा चाहिँ असाध्यै रिस उठ्छ। किन हो किन हो त्यो मलाई पनि थाहा छैन।
हो नि, भगवान्लाई चाहिँ प्रेम गरेर आएको भन्दा त्यो त व्यवहार भएन नि, प्रेम गरेको मान्छेलाई त त्यस्तो गरिन्न नि।
त्यतिखेर चाहिँ मैले नि गाली गर्छु, कसैले परैबाट अब त्रिशुल घन्टी फ्याँकिदिने। अब अस्ति यो मन्दिर महाकालीको, हजुरको यो महाकालीको कुरो आयो, यो महाकालीको मन्दिर बनाउने कुरो भयो, अनि त्यहाँ कालीगढ ल्याएर खोपेर बनाउनुपर्छ भन्नुभयो। खोपेर बनाउँदाखेरि उहाँलाई दुख्ला, उहाँलाई पीडा हुन्छ, त्यो नगर्नुहोस्। मूर्ति राख्ने इच्छा छ छुट्टै बनाउनुहोस्, तर प्राकृतिक चिजहरू तपाईँले यहाँ केही पनि नगर्नुहोस् र यो गर्नुभयो भने तपाईँहरूलाई क्षति हुन्छ भनेर भन्दै गएँ। किनभने उहाँहरू चाहिँ फेरि साक्षात् हुनुहुन्छ नि त, उहाँलाई अब अलिकति कसरी राम्रो बनाउने कसरी राख्ने आफ्नो ठाउँमा छ, नत्र भने पहिला त स्वरूप भने निकै निराकार रूप त हो। मूर्तिको चलन भने त खासै धेरै समय भएको छैन। हामीले पहिला ऋषिमुनिहरूको ऋषिको पालामा त वाङ्मय मूर्तिकै पूजा हुन्थ्यो, वाङ्मय मूर्तिको पूजा हुने भएको हुनाले अब यो अब कति वर्षदेखि सुरु भयो मूर्तिको त्यो त मलाई पनि थाहा छैन, तर यो मूर्ति आएको धेरै भएको छैन।
हो नि, हो।
अब यो माना पाथीको चामल पनि मनु राजाको पालाबाट आयो भन्ने छ। अब एक माना चाहियो, एक पाथी चाहियो भन्छन्। अब त्यो त्यतिखेर त एक मुठी भन्ने थियो। अब अहिले चाहिँ तपाईँको अलिकति धर्म पनि विकृति छ कि। अब ठिकै छ, अब कसैले तपाईँको एक मुठी ल्यायो होला, अब एक मानो खोज्न कहाँ जाने फेरि, अब जति छ त्यतिमै गर्नु पर्यो।
ठिक।
म
मन्दिरमा अहिले हुने नर्मल्ली हुने गतिविधि चाहिँ के के हो? यहाँ विशेष नियमित रूपमा केही त्यस्ता विशेष कार्यक्रमहरू, आराधनाहरू?
हाम्रो चाहिँ बिहान अब दैनिकी पूजापाठ त भइ नै हाल्छ।
अनि रुद्री, दैनिक रुद्री?
हजुर दैनिक हुन्छ, म आफैले गर्छु, भित्र अरूको गर्दिनँ। मैले भगवान् शिवजीको गर्छु। अब अरूको गर्नु पऱ्यो भने मैले यहाँ मेरै बाबुले गर्छ अथवा गुरु बोलाउँछु। म चाहिँ अलिकति यो कर्मकाण्ड भन्दा पनि अलिकति
अनि हजुर बस्न चाहिँ यहीँ नै बस्नुहुन्छ अहिले कि
कहिलेकाहीँ बस्छु, म प्रायः घरै जान्छु।
कटुन्जे नै जानुहुन्छ?
मेरो त्यो बिहान त्यो साधना गर्छु म, त्यसले गर्दा 4 बजे दियो बाल्नुपर्छ। बाध्यता परे बेला चाहिँ म अब बस्छु यहाँ, त्यो बेला चाहिँ म यहीँ दीप प्रज्वलित गर्छु, नभए सकभर वहीँ गर्छु।
हजुर।
सकभर एउटै आसनमा गर्नु भन्ने छ, अनि त्यसले गर्दा त्यसरी गर्छु। र यहाँ तपाईँको कहिलेकाहीँ अब टाढाबाट धेरै बाध्यता पऱ्यो भने उनीहरूको मैले दियो कलश राखेर चाहिँ गरिदिन्छु, भित्र पाठ चाहिँ गरिदिन्छु।
ए।
अरू चाहिँ बाहिर बसेर बाहिर आएर पुरै त्यो कर्मकाण्ड तरिकाले मैले गर्दिनँ। मलाई फोन गरेर आउनु भने हुन्छु, नम्बर दिएको हुन्छु 1-2 दिन अगाडि। म आफैले गर्नुपर्दा पनि कसरी गर्ने, अब कसै कसैको चाहिँ म आफैले नगरी हुँदैन।
अब यो अन्तर्वार्ता आइसकेपछि पनि अब धेरैले फोन गर्न चाहनेछन् हजुरलाई, मलाई नै फोन गर्नेवाला छन्, त्यसले गर्दा हजुरले नै तुरुन्तै आफैले नै फोन नम्बर दिनु त, ताकि कसैलाई यहाँ आउनु मन लाग्यो भने कसरी हजुर आउने भन्ने कुरा नै हजुरले बताइदिन सक्नुभयो र हजुरलाई नै भनेर केही कार्यक्रम गराउन चाहनुहुन्छ भने गर्न सक्नुहुने भयो।
हजुर हजुर।
हजुरको नम्बर दिइदिनु, नम्बर दिइदिनुहोस् त तपाईँको।
अब यहाँ अब गर्ने भनेको रुद्री हो भएकोले 9841 98 71 12 मेरो नम्बर। र अब हामीले यहाँ विशेष त्रयोदशी हवन हुन्छ। त्रयोदशी हवनमा कोही कसैलाई अब केही गर्ने इच्छा भयो भने यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र अब हामीले दैनिक हवनमा चाहिँ हामीले शिवजीकोमा चाहिँ गोत्र उच्चारण हुन्छ। र यो हामीलाई के आदेश छ भने भगवानको पनि यो रक्षाधुनी हो, रक्षाधुनीमा गोत्र उच्चारण गर्न पाइँदैन। भगवान् शिव र कालीको लागि गर्ने हो, कसले कति सहयोग गर्ने भन्ने कुरो परमात्मालाई थाहा हुन्छ। हामीलाई पैसा चाहिन्छ भन्ने छैन, जस्तो जौ, तिल, घिउ, फलफुल, अन्य केही सामग्रीहरू अथवा यसमा केही बनाउन चाहनुहुन्छ भने पनि यसै गरी हामीले नाम लिस्ट राखिदिएका हुन्छौँ। अब यहाँ अब महिनावारी गर्ने अथवा महिनाको दुईवटा गर्ने अथवा एउटा गर्ने कति गर्न सकिन्छ त्यो हिसाबले हामीले गर्छौँ।
यो कति गर्ने भनेको हवन।
हजुर यो लिस्टमा हुन्छ। अब हजुरको कसैले 500, कसैले 1000, कसैले 2000, कसैले 5000 अब यो छोडेर गएको हुन्छन्, त्यो अनुसार चाहिँ हामीले गर्दै आउँछौँ। यहाँ नामै हुन्छ बोर्डमा। अब एक महिनाको हो भने एक महिनाको हुन्छ, अब महिनाको दुईवटा भयो भने 2 दिनको हामीले रजिस्टरमा, त्यहाँ रजिस्टर छ, रजिस्टरमा टिपेर राखेको हुन्छ। त्यो अनुसार हामीले नामहरू चाहिँ पढिदिन्छौँ। स्वयं व्यक्ति बस्न पनि परेन, स्वयं व्यक्ति आउन सक्नुभयो भने झनै राम्रो।
धन्यवाद।
त्यस्तो त्यतिखेर चाहिँ हामीले दुईजना गुरु राखेर गर्छौँ। म आफू मन्त्र जप्छु, उहाँहरूले गर्नुहुन्छ।
ठिक। अहिले काठमाडौँ वरिपरि भएका राम्रा सन्तहरूसँग हजुरको सम्पर्क भइरहन्छ, सिद्धहरूसँग?
अहिले चाहिँ कस्तो भने अब राम्रा सन्त भन्नाले अब मेरो चाहिँ कस्तोसँग
हजुरको दृष्टिमा हजुरको अब यहाँ आउने जानेबाट पनि थाहा हुन्छ।
अहिले यहाँ आउने जानेमा चाहिँ अहिले 2-3 जना चाहिँ हुनुहुन्थ्यो, उहाँहरू अब अहिले इन्डिया जानुभएको छ। अब लगभग उहाँहरू 5-6 महिनामा फर्किनुहुन्छ। कोही चाहिँ अब यतै पशुपतितिरै बस्नुहुन्छ, कोही अब यता नागार्जुन त्यतातिर बस्नुहुन्छ, कोही बुढानीलकण्ठ। अब यही चण्डी बाबाहरू हुनुभयो, उहाँहरू त अब यसरी हिँड्नु चाहिँ हुन्न, उहाँ चाहिँ उहाँसँग मेरो सम्पर्क चाहिँ हुन्छ।
हजुर हजुर अँ
अब शिवरात्रिपछि आउँछु भन्नुहुन्थ्यो, भेट भएको छैन, फोन पनि भएको छैन।
अँ ए
उहाँहरू नै हो। अब भारतको दुईजना जति हुनुहुन्छ, उहाँहरू चाहिँ हिमालमै बस्नुहुन्छ अहिले। अब अस्ति मात्रै अब 1 महिना 15 दिन यस्तो बस्ने हो यहाँ आयो भने
जस हजुरको आफ्नो जुन साधना छ, आफ्नो साधनाबाट र यहाँको जुन जीवन छ, यो जीवनबाट सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट।
अन्तमा चाहिँ केही थप भन्नुपर्ने छ मन्दिरको बारेमा दर्शकहरूलाई केही?
अब यो मन्दिरलाई अब हामीले अब यो प्राङ्गण, अब यो जति मन्दिरको जमिन थोरै छ, थोरै भए पनि हामीले आउने भक्तजनहरूलाई कसरी हुन्छ सुविधा दिन सकौँ भनेर पहलहरू गरिरहेको छ। अब यहाँ आउँदाखेरि 72 सम्ममा केही थिएन, यो भवन थियो, यिनीहरू अब ओतो लाग्ने ठाउँ थिएन, यिनीहरू बन्यो। अब यो पार्टी त लगभग बनिसकेको थियो। अब हामी यो बुद्ध मन्दिरहरू लगाए 64, यो भवन पनि अब 2-3 वर्ष भयो, यो पनि बन्यो, धुनाहरू बन्यो। अब हामीले भएको यही चिजलाई कसरी व्यवस्थित बनाउने भनेर हामी लागेका छौँ। अब हामीले एउटा त्यहाँनिर एउटा लाखबत्तीको हवन कुण्ड बनाउँछौँ। अब यहाँ कुरो भइरहेछ, यहाँ एउटा वर्तमानशाला बनाउने र त्यहाँ एउटा विवाहको, यो तिनवटा मण्डप बनाउने कुरो भइरहेछ। अब कसैले यसमा चाहिँ अब सहयोग गर्छु म मेरो तर्फबाट भन्नुहुन्छ भने पनि अब यहाँ समितिमा आएर उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद महाराजजी, बहुत खुसी लाग्यो। हजुरले धेरै पहिलादेखि आमन्त्रण गर्नुभएको थियो, माफ गर्नु होला, बल्ल आज आउने अवसर मिल्यो।
भगवान्को कृपा, उहाँले नबोलाइ अब केही हुँदैन, त्यही भन्नु पर्यो।
हस् हस् दर्शकवृन्द, अवश्य पनि यति दिव्य स्थान छ र मनोकामना पुरा गराउने चाहना भएकाहरू पनि आउन सक्नुहुने भयो, तर मनोकामना भन्दा माथि उठेर यो एउटा सिद्ध स्थान हो। यहाँ साधना गर्नको लागि र यहाँका राम्रा साधकसँग भेट्नको लागि र यहाँको ऊर्जालाई पिउनको लागि चाहिँ आध्यात्मिक दर्शकहरूलाई आउन आग्रह गर्न चाहन्छु। यति भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार। हवस् दर्शकवृन्द, यो ठाउँमा मनमा लोभ लिएर मनमा विभिन्न संसारिक आकाङ्क्षाहरू बोकेर जानेहरू त धेरै हुन्छन्, तर यो कार्यक्रमका दर्शकहरू साधना गर्ने लोभको कारणले परमात्माको दर्शन गर्ने र सिद्ध स्थानमा गएर साधना गर्ने लालसा बोकेर जानुहोला र साधना गर्ने स्थानको रूपमा यो मन्दिरलाई प्रयोग गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु र यति भन्दै यो कार्यक्रममा बिदा हुन्छौँ। नमस्कार।
Gun.